नमस्कार, न्यूजगृह समाचारमा स्वागत छ। सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को बजेट संघीय संसदका दुवै सदनबाट पारित भएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बजेट 2080 बहुमतले पारित गरेको हो। संघीय संसदका दुवै सदनबाट बजेट पारित भएसँगै आगामी साउन 1 गतेदेखि बजेट कार्यान्वयनको बाटो खुलेको छ। बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2080लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। बिहिबारको राष्ट्रिय सभा बैठकमा मन्त्रीहरूले सांसदहरूले उठाएको विषयमा जवाफ दिएका छन्। बैठकमा मन्त्रीहरूले लम्पी स्किन रोग, विश्वविद्यालय छाता ऐन लगायत विषयमा जवाफ दिएका थिए। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले पशुमा लाग्ने लम्पी स्किन रोग क्रमशः घट्ने क्रममा रहेको बताएका छन्। बैठकमा बोल्दै मन्त्री भुसालले हालसम्म 12 लाख भन्दा बढी मात्रामा खोप ल्याइसकेको र 2,50,766 पशुलाई खोप दिइसकेको जानकारी दिएका छन्।
लम्की स्किन रोगको सम्बन्धमा सरकारले केही पनि गरेन भन्ने होइन। यस रोगको उपचार तथा रोकथामका लागि मन्त्रालयबाट सम्भव भएसम्मका सम्पूर्ण प्रयास गरिएको छ। यस रोगको सङ्क्रमण मैले मन्त्रालय सम्हाल्नुभन्दा पहिले नै फैलिन थालिसकेको थियो। त्यसको उपचारका निम्ति त्यति बेला म मन्त्रालयमा पुग्दासम्म कुनै पनि कदम चालिएको थिएन। 2.5 महिना अगाडिदेखि उपचार र नियन्त्रणको प्रयास थालिएको हो। यसको उपचार भनेको सङ्क्रमित पशुलाई आउने उच्च ज्वरो कम गर्ने, गिर्खामा मलम लगाउने र दाना पानी खुवाउने हो। नियन्त्रणको लागि सङ्क्रमण नभएका पशुलाई भ्याक्सिन लगाउने हो। यस रोगको भ्याक्सिन हाम्रो देशमा बन्दैन। अहिले हामीले जोर्डन, तान्जानिया र टर्कीबाट भ्याक्सिनहरू आयात गरिरहेका छौँ। हालसम्म 12 लाख भन्दा बढी डोज भ्याक्सिन ल्याइएको छ।
त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विश्वविद्यालय छाता ऐन सम्बन्धी विधेयक प्रक्रियामा रहेको बताएका छन्। यसैगरी श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारी देश विकासको आधार भएको उल्लेख गरे। बिहिबारकै राष्ट्रिय सभा बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले आगामी आर्थिक वर्षमा थप 900 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेको बताएका छन्। यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सामाजिक सञ्जाललाई मर्यादित गर्न ठोस कदम चालिने बताएकी छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरीले सरकारले ठगी गर्ने सहकारीहरूलाई कानुन अनुसार कारवाही गरिने उल्लेख गरेकी छन्। बिहिबारको सोही बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले डोजरे विकास प्रवृत्तिको अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। अर्का महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले दुर्गम क्षेत्रका गर्भवती र सुत्केरी महिलाको हवाई उद्धारमा बजेट अभाव नभएको बताएका छन्।
चालु आर्थिक वर्षमा विनियोजित बजेटबाट स्वीकृत कार्यक्रम बमोजिम कार्यक्रम सञ्चालन गर्न बजेट पर्याप्त भएको छ। हालसम्म 536 जना दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाको हवाई उद्धार गरी महिलाहरूको जीवन रक्षामा सहयोग गरिएको अवस्था छ र आगामी आर्थिक वर्षमा कार्यक्रमको प्रभावकारिता अध्ययन गरी उक्त परियोजनालाई थप परिमार्जन गरी निरन्तरता दिने कार्यक्रम रहेको छ। यस कार्यक्रममा बजेटको कमी नरहेको जानकारी गराउन चाहन्छु।
वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले आर्थिक वर्ष 2080-81 को बजेटमा हरियाली प्रवर्धनका कार्यक्रमहरूलाई प्राथमिकता दिएको उल्लेख गरेका छन्। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले भने राजदूत नियुक्ति प्रक्रिया छिट्टै टुङ्गिने बताएका छन्। सांसदहरू अनुपस्थित भएपछि कोरम नपुग्दा बिहिबारका लागि बोलाइएको संसदीय समितिको बैठक बस्दै नबसी स्थगित भएको छ। दिउँसो 1 बजेका लागि बोलाइएको पूर्वाधार विकास समितिको बैठकमा मेलम्ची खानेपानी आयोजनाका बारेमा छलफल गर्ने कार्यसूची रहेको थियो। तर समिति सञ्चालनका लागि आवश्यक पर्ने सदस्य नै अनुपस्थित भएपछि समितिको आजको बैठक बस्न सकेन। समितिको बैठक बस्न समितिमा रहेका कुल सदस्य मध्ये 51% सदस्य उपस्थित हुनुपर्ने व्यवस्था छ। यस अनुसार पूर्वाधार समितिको बैठक बस्न 14 जना सांसद आवश्यक पर्छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले वर्तमान सरकारले थालेको सुशासनको अभियानले कुनै पनि हालतमा विश्राम नलिने बताएका छन्।
बिहिबार राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत गृह मन्त्रालय शीर्षकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै उनले सुशासनलाई आत्मसात गरेर सरकार अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरे।
अहिले गृह मन्त्रालयले हाम्रो सरकारको उद्देश्यमा जुन एकनिष्ठता छ त्यसलाई केन्द्रबिन्दुमा राखेर काम अगाडि बढाइराखेको छ। सुशासन, समृद्धि र सामाजिक न्याय, त्यसैलाई केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढाइराखेका छौँ। र सुशासनको सन्दर्भमा सम्पूर्ण देशले र यो सदनका सम्पूर्ण मान्यजीहरूले पनि जुन प्रकारको समर्थन व्यक्त गर्नुभएको छ त्यसको म उच्च मूल्याङ्कन गर्न चाहन्छु र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसले विश्राम लिने छैन। हामीले देशको समृद्धिको लक्ष्य हासिल गर्न सुशासन एक प्रकारको पूर्वशर्त हुन गएको कुरालाई आत्मसात गरेका छौँ। त्यस अन्तर्गत हामी अझ पनि अगाडि बढ्छौँ।
नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले असंलग्न परराष्ट्र नीति कमजोर बन्दै गइरहेको बताएका छन्। बिहिबार भक्तपुरमा आयोजित चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागको नेपाल चीन रेशमी सहकार्य समुन्नत भविष्यका लागि सहयात्रा कार्यक्रमलाई सम्बोधन गर्दै उनले उक्त भनाइ राखेका हुन्।
हामी के भनिरहेका छौँ त भन्दाखेरि आन्तरिक रूपमा पनि राष्ट्रिय सहमति, राष्ट्रिय सहमति, राष्ट्रिय सहमतिको विकल्प छैन। एकले अर्कोलाई निषेध गर्ने दिशातर्फ होइन, राष्ट्रिय सहमतिको जरुरी छ। सकिन्छ, सरकार पनि राष्ट्रिय सहमतिले बनाउनु पर्छ। सरकार बनाउन सकिएन छ नै भने पनि चाहिँ तपाईँको चाहिँ राष्ट्रिय मुद्दाहरूमा, विकास निर्माण लगायतका मेजर मेजर मुद्दाहरूमा राष्ट्रिय सहमतिको विकल्प छैन। राष्ट्रिय सहमतिको वेबाट जान जरुरी छ भन्ने कुरालाई चाहिँ जोड दिइरहेका चाहिँ छौँ। एवं प्रकारले परराष्ट्र नीतिको सन्दर्भमा पनि चाहिँ नेपालले अङ्गीकार गरेको परराष्ट्र नीति, तपाईँको पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीतिको सिद्धान्तलाई अङ्गीकार गर्दै आइरहेको चाहिँ अवस्था हो। तर समस्या के देखिरहेको छ त भन्दा पछिल्लो समयमा चाहिँ यो पञ्चशीलको सिद्धान्त कमजोर पर्दै गइरहेको छ, असंलग्नताको सिद्धान्त कमजोर पर्दै गइरहेको छ, स्वतन्त्र परराष्ट्र नीति कमजोर पर्दै गइरहेको चाहिँ छ। कुनै न कुनै ढङ्गले चाहिँ दबावमा, प्रभावमा पर्दै जाने खालको चाहिँ स्थितिले पक्ष अंश असंलग्न आन्दोलनको चाहिँ सिद्धान्तलाई अगाडि बढाउनुको सट्टामा कुनै न कुनै ढङ्गले पक्षधरता बन्ने प्रक्रियाको चाहिँ कुनै न कुनै ढङ्गले चाहिँ मतलब पक्षधरता बन्ने खालका प्रवृत्तिहरू बढ्दै गइरहेका चाहिँ छन्।
बिहिबारको राष्ट्रिय सभाको बैठकमा सांसदहरूले डेङ्गु प्रभावित जिल्ला सूचीकृत गर्न र नेपालका नर्सिङ कलेज बन्द गरी विद्यार्थीहरू बाहिर पढ्न गएकोमा सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभा सदस्य अनिता देवकोटाले दाङ जिल्लालाई डेङ्गु प्रभावित जिल्लाको रूपमा सूचीकृत गरी नियन्त्रण गर्न सरकारसँग माग गरेकी छन्।
विगतमा दाङ जिल्लामा डेङ्गुका बिरामीहरू रहेको कुरा सर्वविदितै छ। नेपाल सरकार स्वास्थ्य मन्त्रालयले लिस्टिङ गर्ने बेला दाङ जिल्ला डेङ्गु प्रभावित जिल्लाका रूपमा लिस्टिङ हुन सकेको छैन। के आधारमा छुट्न गयो, के आधारमा लिस्टिङ गरियो, म सम्बन्धित निकायलाई सोध्न चाहन्छु। तसर्थ दाङ जिल्लालाई पनि डेङ्गु प्रभावित जिल्लाका रूपमा सूचीकृत गरी डेङ्गु नियन्त्रण, रोकथाम र उपाय र सावधानीका लागि कार्यक्रमहरू समावेश गर्न, सञ्चालन गर्न नेपाल सरकार स्वास्थ्य मन्त्रालयलाई सम्बन्धित निकायलाई सम्मानित सभाका माध्यमबाट ध्यान आकर्षण गराउँछु।
अर्का सदस्य इन्दु कडरियाले नेपालका नर्सिङ कलेजहरू बन्द गरी विद्यार्थीहरू बाहिर पढ्न जानुपर्ने अवस्था रहेको भन्दै यसतर्फ सरकारको ध्यानाकर्षण गराएकी छन्।
सम्मान्य अध्यक्ष महोदय, धेरैजसो स्वास्थ्य क्षेत्रहरूमा यति बेला जनशक्ति र स्वास्थ्य उपकरणहरूको अभाव छ भनेको सुनिएको छ। सरकारले प्राविधिक र छिट्टै रोजगारीको सम्भावना भएको विषय अध्ययन अध्यापन गराउने नर्सिङ कलेजहरूलाई 100 शैय्याको अस्पताल अनिवार्य बनाउँदै दर्जनौं नर्सिङ कलेजहरूलाई बन्द गर्न बाध्य पारिएको भनेर सुनिएको छ। बन्द गर्दै बोर्डरमा भएका नर्सिङ कलेजहरूलाई बन्द गर्दै बोर्डरमा खोलेका कलेजहरूमा जान शैक्षिक माफियाहरूले नै प्रेरित गरेको पनि भनेको सुनिएको छ। यो महत्त्वपूर्ण विषयमा सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण होस् भन्न चाहन्छु। धन्यवाद।
यसैगरी राष्ट्रियसभा सदस्य कुमार दसौदीले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न सरकारसँग माग राखेका छन्। राष्ट्रियसभा सदस्य दिपा गुरुङले वर्षाका कारण देशको थुप्रै ठाउँमा बाढी पहिरो गएको र जनधनको क्षति भइरहेको भन्दै सरकारको ध्यानाकर्षण गराएकी छन्।
अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु शुक्रबार नेपाल आउने भएका छन्। दक्षिण तथा मध्य एसिया हेर्ने अमेरिकी सहायक विदेश मन्त्री लु शुक्रबार एक दिने भ्रमणको लागि नेपाल आउन लागेको काठमाडौँ स्थित अमेरिकी दूतावासले बिहिबार जानकारी गराएको हो। लु अहिले दक्षिण एसियाको भ्रमणमा छन्। नेपाल भ्रमणको क्रममा लुले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र परराष्ट्र मन्त्री एनपी साउदसँग भेटवार्ता गर्ने कार्यक्रम तय भइसकेको छ। स्रोतका अनुसार उक्त भेटवार्ताको क्रममा लुले नेपालमा ऊर्जा र पूर्वाधार विकासमा अमेरिकी 500 मिलियन डलर अनुदानको कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को कार्यान्वयनको अवस्था, दुई मुलुक बीचको सम्बन्ध लगायत विषयमा कुराकानी गर्नेछन्। एमसीसी कार्यान्वयन चरणमा प्रवेश गर्नु अघि अमेरिकी शीर्ष कूटनीतिज्ञको नेपाल भ्रमण हुन लागेको हो। लु यसअघि गत साउन 12 मा काठमाडौँ आएका थिए। त्यतिबेला सरकारले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम SPP अघि नबढाउने निर्णय गरेको थियो। न्यूजगृह समाचार आजलाई यति नै। न्यूजगृह समाचार हेर्न पढ्न हामीलाई फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।